र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अर्थसचिवलाई भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्दाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।